अब अहिले बाटोघाटोको कुरा गर्नुपर्दा काठमाडौँबाट 64 किलोमिटरमा दुप्चेश्वर मन्दिर पुग्न सकिन्छ। त्यो भनेको अलिकति बाटो राम्रो भइदिएको खण्डमा अब 1.5 घन्टाको बाटो हो, तैपनि हामीलाई चाहिँ 2.5 घन्टा कतै घुमाउरो उकालो ओह्रालो कतै के हुँदाखेरि 2.5 घन्टामा काठमाडौँबाट दुप्चेश्वर मन्दिरमा आइपुग्न सकिन्छ। अब यसको लागि चाहिँ अब विशेष गरी त दुप्चेश्वर गाउँपालिका आफ्नै त्यो दुप्चेश्वरकै नामबाट बनेको दुप्चेश्वर गाउँपालिका, यो फेरि प्राचीन कालदेखि नै यसै अब चाहिँ अब यो प्रसिद्ध, त्यसै पनि अब सबैले चिने जानेको धार्मिक स्थल। त्यहाँमाथि स्थानीय सरकार आइसकेपछि यसलाई विशेष रूपले यसलाई प्रचार प्रसार गाउँपालिकाको तर्फबाट पनि गरिरहेको छ। क्षेत्र विकास कोष निर्माण गरेर त्यो आफैले पनि गरिरहेको छ। विभिन्न मिडिया मार्फत अब त्यो सूचनाहरू प्रवाह गरिरहेको छ। पशुपतिनाथमा आएर चाहिँ त्यहाँ बस्नुभयो, अनि त्यहाँ बसेपछि फेरि त्यहाँबाट नि उठेर आएर दुप्चेश्वर महादेव अहिले मन्दिर भाटामा आएर चाहिँ केही समय बस्नुभयो, आराम गर्नुभयो। त्यहाँबाट उठेर गएर अनि गोसाइकुण्ड जानुभयो र गोसाइकुण्डमा गएर त्रिशूल धाराले चाहिँ के अरे त्रिशूलले चाहिँ त्यहाँ चाहिँ पानी के अरे खोपेर पानी निकालेर त्यहाँ चाहिँ एउटा कुण्ड निर्माण गरेर अनि कुण्डमा सुतेर अनि त्यो विष शमन गर्नको लागि, शीतलता प्रदान गर्नको लागि त्यसरी गर्नुभयो महादेवले भनेर चाहिँ अब त्यहाँ किंवदन्ती सुनिन्छ। यदि तपाईँ गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने पहिला दुप्चेश्वर आउनुहोस्, अझ सकिन्छ भने टाढाबाट आउनुहुन्छ भने पशुपति आउनुहोस्, पशुपतिबाट दुप्चेश्वर जानुहोस्, दुप्चेश्वरबाट चाहिँ गोसाइकुण्ड जानको लागि शक्तिको लागि प्रार्थना गर्दै तपाईँ अब घ्याङफेदीको तालु हुँदै सूर्यकुण्ड हुँदै गोसाइकुण्ड जानुहोस् र गोसाइकुण्डको जल लिएर आएर फेरि दुप्चेश्वर फर्केर त्यो जल चढाएर त्यहाँबाट पशुपति हुँदै तपाईँ आफ्नो घर अब गन्तव्यमा फर्किनुभयो भने तपाईँलाई सबैभन्दा बढी चाहिँ त्यसको लाभ र फल प्राप्त हुन्छ भन्ने चाहिँ अब चाहिँ धार्मिक आहारहरू भनाइहरू पनि छ। र अब यहाँ आउन सहजताको लागि बाटोघाटो व्यवस्थित हुँदैछ। अब त्यसो भएको हुनाले अब दिनकै अब पहिला पहिला चाहिँ विशेष पर्वहरूमा मात्रै मेला लाग्ने गर्थ्यो। अब तिजमा, अब फागु पूर्णे, त्यस्तै गरी अब यो धान्य पूर्णिमाको बेलामा मात्रै विशेष विशेष बेलामा मात्रै शिवरात्रिको बेला लाग्थ्यो भने अब अहिले चाहिँ यो चाहिँ वर्षैभरि मेला लाग्न थालेको छ। र विशेष गरी त्यो हप्तामा पनि यो शनिबार र सोमबार चाहिँ विशेष मेला लाग्छ र ऐपछि पनि अहिले चाहिँ सामान्य रूपमा मान्छेहरू आउने गर्छन्। र पहिला पहिला चाहिँ मेलामा लाग्ने जतिको चाहिँ अहिले यो शनिबार सोमबार नै मानिसहरू आउने गर्छन्। र
दर्शकहरू स्वागत छ यहाँहरूलाई स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष शंकर बहादुर थापाज्यू। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अध्यक्ष छ नि, अहिले जुन तपाईँको दुप्चेश्वर गाउँपालिकामा चाहिँ अब यो दुप्चेश्वर मेला आउँदैछ हैन, दुप्चेश्वर मेलाको जुन तपाईँहरूले कसरी प्रक्रियाहरू गर्दै हुनुहुन्छ अथवा दुप्चेश्वर मेलालाई कसरी व्यवस्थित तरिकाले यो मेला सञ्चालन गर्नका लागि कामहरू गर्दै हुनुहुन्छ?
दुप्चेश्वर महादेव मन्दिर हाम्रो दुप्चेश्वर गाउँपालिकाको मात्र नभइकन नुवाकोट जिल्लाको मात्रै नभइकन देशकै एउटा चाहिँ महत्त्वपूर्ण रूपमा राष्ट्रले चिनेको एउटा धार्मिक ऐतिहासिक एउटा धरोहर र एउटा चाहिँ मन्दिर हो, धार्मिक तीर्थस्थल हो। यो ठाउँमा चाहिँ हजारौँ वर्षदेखि धार्मिक तीर्थयात्रीहरू आउने गर्छन् र यो सयौँ वर्षदेखि चाहिँ यहाँ चाहिँ ठुलो भव्य मेला लाग्ने गर्छ धान्य पूर्णिमाको दिन। र यो मेलालाई मध्यनजर गरेर विगत केही वर्षदेखि स्थानीय सरकार निर्माण भएदेखि स्थानीय सरकारले यसमा पहल कदमी लिँदै आएको छ। त्योभन्दा अगाडि दुप्चेश्वर संरक्षण समाज लगायत अन्य त्यहाँको चाहिँ धार्मिक आस्था बोकेका र त्यहाँको समाजका प्रबुद्ध व्यक्तित्वहरूले चलाउनुहुन्थ्यो। अहिले हामी स्थानीय सरकारले त्यसलाई चाहिँ आफ्नो स्थानीय सरकार मार्फतै गठित एउटा दुप्चेश्वर क्षेत्र विकास कोष नामको एउटा संस्था छ र दुप्चेश्वर क्षेत्र विकास कोषले यसलाई चाहिँ केही वर्षदेखि यसलाई सभ्य, भव्य र व्यवस्थित बनाउनको लागि आफूले काम गर्दै आइरहेको छ।
भनेपछि यो स्थानीय सरकार भनेपछि प्रत्यक्ष रूपमा गाउँपालिकाकै मुख्य भूमिकामा रहेर अथवा यो गाउँपालिकामै रहेर गाउँपालिकाकै मातहतको यो क्षेत्र विकास कोष होइन, दुप्चेश्वर विकास कोष अथवा समितिहरूले नै अब हरेक वर्ष सञ्चालन गर्दै आउनुभएको छ होइन त?
दुप्चेश्वर गाउँपालिका अन्तर्गत नै त्यसैको नीतिविधिमा रहेर त्यसैले निर्माण गरेको क्षेत्र विकास कोष र त्यहाँ चाहिँ दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष चाहिँ त्यो क्षेत्र विकास कोषको अध्यक्ष उपाध्यक्ष र अरू बाँकी सबै वडा अध्यक्ष त्यसको सदस्य र केही चाहिँ अब चाहिँ मनोनित सदस्यहरू गरेर जम्मा 15 सदस्यीय चाहिँ यहाँ 13देखि 15सम्म बनाउने भन्ने हाम्रो छ। त्यसको चाहिँ समिति यसमा चाहिँ छ र त्यो समितिले यसलाई चाहिँ हरेक वर्ष यसलाई सबै भव्य र व्यवस्थितसँग दुप्चेश्वर मेलालाई सञ्चालन गर्दै आइरहेको छ। र यो वर्ष पनि अब यो नजिकिँदै गरेको दुप्चेश्वर मेला जुन अब 29 गते 30 गते चाहिँ अब धान्य पूर्णिमाको दिन पर्छ, त्योभन्दा अगाडि नै एकादशीको दिनदेखि नै जात्रा सुरु हुन्छ र विशेष गरी चाहिँ अब 2 दिन अगाडि चाहिँ ठुलो जात्रा लाग्ने गर्छ र त्यसैलाई मध्यनजर गरेर हामीले त्यहाँ आउने धार्मिक तीर्थयात्रीहरूलाई हामीले मध्यनजर गर्दै गाडी पार्किङ गर्ने कुराहरू भए, शान्ति सुरक्षाका कुराहरू भए, लाइन व्यवस्थित गर्ने कुरा भए, उहाँहरूलाई चाहिँ आउँदाखेरि त्यो बाटोघाटोमा हुने सहजताका कुरा भए, सबै कुरालाई व्यवस्थित गर्नको लागि हामीले चाहिँ क्षेत्र विकास कोषले त्यहाँ चाहिँ उपसमितिहरू निर्माण गरेर त्यसलाई जिम्मेवारी दिने गरेका छौँ र त्यही उपसमितिहरूले चाहिँ आफ्नो तोकिएको जिम्मेवारीहरू पुरा गर्दै यो मेलालाई चाहिँ राम्रोसित सम्पन्न गर्ने गरेको छ र यो वर्ष पनि हामी त्यसो गर्दैछौँ। र अहिले अब चाहिँ आउने 19 गते हाम्रो क्षेत्र विकास कोषको मिटिङ पनि बस्दैछ र त्योभन्दा पछाडि 23 गते हाम्रो जिल्लाको चाहिँ यो प्रमुख जिल्ला अधिकारी, त्यसपछि अनि जिल्ला प्रहरी कार्यालयको प्रमुख र यो सुरक्षासँग सम्बन्धित आर्मी सशस्त्र लगायत सबै त्यसमा चाहिँ आवश्यक पर्ने समन्वयकारी भूमिकामा रहने सबैलाई चाहिँ आमन्त्रण गरेर हामी यसलाई चाहिँ व्यवस्थित बनाउनेतर्फ लागिरहेका छौँ र हामी चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढिरहेछौँ।
यो दुप्चेश्वर मेलासम्म आइपुग्न लागि एउटा सहज तरिकाले एउटा यातायातको सुविधा कतिको छ अथवा कसरी सहज तरिकाले छोटो समयमा आउन सकिन्छ त? भक्तालु अब यो तीर्थालुहरू होइन, भक्तजनहरू उहाँहरूको लागि के के व्यवस्थाहरू गरिराख्नु भएको छ तपाईँहरूले?
अब अहिले बाटोघाटोको कुरा गर्नुपर्दा काठमाडौँबाट 64 किलोमिटरमा दुप्चेश्वर मन्दिर पुग्न सकिन्छ। त्यो भनेको अलिकति बाटो राम्रो भइदिएको खण्डमा अब 1.5 घन्टाको बाटो हो, तैपनि हामीलाई चाहिँ 2.5 घन्टा कतै घुमाउरो उकालो ओह्रालो कतै के हुँदाखेरि 2.5 घन्टामा काठमाडौँबाट दुप्चेश्वर मन्दिरमा आइपुग्न सकिन्छ। बिहान
तर अधिकांश यो अब भक्तजनहरूको गुनासो चाहिँ यो सडक व्यवस्थित भएको छैन, साँघुरो पनि छ, प्लस धुलो धुवाँ छ।
कतिपय
त्यसैले यो विशेष गरी दुई पाङ्ग्रेमा अब यो मोटरसाइकल बाइकहरूमा आउनुलाई चाहिँ अझ झन् धुलै अब खाएर आउनुपर्छ भन्ने एउटा गुनासो छ नि त। यो गुनासोलाई चाहिँ तपाईँहरूले अब कति समयभित्रमा चाहिँ उहाँहरूको गुनासो समस्याको अथवा समाधान चाहिँ गर्दै हुनुहुन्छ अथवा यो खाल्डाखुल्डोलाई यो धुलो धुवालाई चाहिँ काले पत्रमा परिणत गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको योजना?
अब यो चाहिँ धेरै हदसम्म यसको समस्या समाधान भइसक्यो। अब समग्रमा काठमाडौँदेखि अब यहाँसम्म हेर्ने हो भने त अब हाम्रो त्यो समस्या 5% पनि बाँकी छैन र हाम्रै दुप्चेश्वर गाउँपालिकामै आइसके पश्चात पनि अब थोरै भाग मात्रै यसरी कालोपत्रे अथवा ढलान गरेर बाँकी छ।
हजुर।
अधिकांश ठाउँमा चाहिँ त्यो व्यवस्थित भइसकेको छ र विगतको वर्षमाहरू जस्तो त्यो धुलो धुवाको चाहिँ मार खेप्नुपर्ने अवस्था चाहिँ छैन, कमै मात्र हुन्छ र बाटोहरू पनि अब व्यवस्थित हुँदै गइरहेको अवस्था छ। र अब पार्किङको लागि चाहिँ अहिले हामीले त्यस्तो ठुलो पार्कहरू निर्माण गर्न सकेका छैनौँ र सार्वजनिक स्थलहरू अब चाहिँ खाली जग्गाहरू, विद्यालयको प्राङ्गणहरू लगायत अन्य ठाउँहरूमा अब त्यतिखेर यो जात्रालाई मध्यनजर गर्दै स्थानीयहरूसँग सहयोग मागेर त्यसलाई व्यवस्थित गर्ने गरेका छौँ। आउने दिनहरूमा यसलाई पनि दिगो रूपमा ठुलो पार्कहरू निर्माण गर्नको लागि हामी पहल कदमी लिइरहेका छौँ।
अब भोलिको दिनमा किनभने यो अब दुप्चेश्वर महादेव राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अथवा यो नुवाकोट जिल्लामा मात्र सीमित छैन, यो देशव्यापी रूपमा अथवा यो पशुपतिको पर्यायको रूपमा अथवा पशुपतिको दोस्रो होइन, अब विशेष गरी हिन्दूहरूको पवित्र धर्म अथवा हिन्दूहरूको पवित्र धर्मको लागि यो एकदम ठाउँ हो होइन। त्यसैले भोलिको दिनमा एकदम भक्तजनहरूको बाक्लो उपस्थिति भयो होइन। त्यसै गरी अब पार्किङहरू नपुगेको खण्डमा अब सडकको किनारमा लगाउँछन् मान्छेहरूले, कोहीले अब सडकको किनारमा, कोहीले अब सार्वजनिक स्थलमा व्यक्तिगत अब ठाउँहरूमा लाग्दै गर्दा झमेला पनि आउन सक्छ, कोहीले झगडा गर्न सक्छ। तर यसलाई चाहिँ तपाईँहरूले कुनै समिति बनाएर दिँदै हुनुहुन्छ कि या दुप्चेश्वरकै यो स्थानीय सरकारकै मातहतमा रहेर काम गर्नको लागि अनुमति दिनुभएको छ?
हामीले यसको लागि चाहिँ विगतको वर्षदेखि नै त्यसलाई एउटा यो यातायात साधन पार्किङको लागि अथवा त्यसलाई संयोजन गर्नको लागि समितिहरूलाई उपसमिति बनाएर हामीले त्यसलाई जिम्मा दिने गरेका छौँ।
अनि के गर्ने त हामी जाने कि गर्ने? निर्मल भाइले जाउँ जाउँ भन्छन्, बिदा पनि भयो।
र उसले चाहिँ अब यहाँको स्थानीय मेलाको बेलामा विद्यालयहरू पनि अब बिदा बन्द हुने गर्छ अनि वरिपरि जग्गाहरू पनि प्रायः सबैले अब त्यसलाई बाली नलगाएर बाँझो राखेको हुन्छ, त्यही मेलालाई चाहिँ टार्गेट गरेर।
अरू सबै स्थानीय,
अनि खुल्ला ठाउँहरू हुन्छ, त्यसमा चाहिँ सबै ठाउँमा ठाउँ हेरेर व्यवस्थित गर्नको लागि चाहिँ उहाँहरूले पहल कदमी गर्नुहुन्छ। हामीले पनि सहजीकरण गर्ने गरेका छौँ। र शान्ति सुरक्षाको लागि अब जिल्ला स्थित अब प्रहरी, अब चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारी लगायत सबैसँग समन्वय गरेर त्यसको पनि व्यवस्था गरेका छौँ।
अरू स्थानीय तहबाट जुरुक्क उठेर जानु पर्ने हामी त जाने कि
ट्राफिक प्रहरीहरू पनि हामीले चाहिँ त्यसलाई मगाउने गरेका छौँ। अब अन्य प्रहरीहरू पनि हुन्छन्, त्यसलाई चाहिँ हामीले अहिले चाहिँ त्यसै गरी गर्दै गरेका छौँ। र अब भोलि दिगो रूपमा अब यसको चाहिँ यो मेलाको चाप बढ्दै दिनानुदिन बढ्दै गएको अवस्थालाई मध्यनजर गरेर अब अलिकति आफ्नै खालको चाहिँ दिगो पार्कहरूको अवधारणाको लागि चाहिँ हामी जग्गाको खोजी गर्दैछौँ। र अहिले नापी नक्सा गर्ने हो भने सार्वजनिक जग्गाहरू खोजी गर्ने, त्यसलाई छुट्याएर जग्गा व्यवस्था भइसकेपछि हामी पार्क पनि बनाउँछौँ र यो बिस्तारै यो समस्याहरू समाधान हुँदै जान्छ। पहिलाभन्दा यो धेरै व्यवस्थित भइसकेको अवस्था छ अहिले चाहिँ।
अध्यक्षज्यू छ नि, यो तपाईँलाई के लाग्छ, यो अहिले दुप्चेश्वर महादेव यति ठुलो सङ्ख्यामा अथवा यति धेरै चर्चित छ कि राष्ट्रिय रूपमा एकदमै टाढा टाढाको अथवा नुवाकोटको मात्रै नभएर अन्य जिल्लाहरूबाट देशव्यापी रूपमा अब भक्तजनको रूपमा उहाँहरू होइन दर्शन गर्नका लागि आउनुहुन्छ। यो के लाग्छ तपाईँलाई, यो प्रचार प्रसारमा दुप्चेश्वर गाउँपालिकाको हात छ कि अथवा यो पर्यटन सम्बन्धी यो पर्यटकहरूको लागि आकर्षण गर्नका लागि कुनै अर्को निकायले भूमिका खेलिरहेको छ यसमा?
अब यसको लागि चाहिँ अब विशेष गरी त दुप्चेश्वर गाउँपालिका आफ्नै त्यो दुप्चेश्वरकै नामबाट बनेको दुप्चेश्वर गाउँपालिका यो फेरि प्राचीन कालदेखि नै यसै अब चाहिँ अब यो प्रसिद्ध, त्यसै पनि अब सबैले चिने जानेको धार्मिक स्थल, त्यहाँमाथि स्थानीय सरकार आइसकेपछि यसलाई विशेष रूपले यसलाई प्रचार प्रसार गाउँपालिकाको तर्फबाट पनि गरिरहेको छ।
आइ कहिले
क्षेत्र विकास कोष निर्माण गरेर त्यो आफैले पनि गरिरहेको छ। विभिन्न मिडिया मार्फत अब त्यो सूचनाहरू प्रवाह गरिरहेको छ।
मेरो इन्डिया
र अहिलेको यो चाहिँ यो बढ्दो यो सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि भक्तजनहरू एकपटक आइसकेपछि त्यहाँको चाहिँ अब चाहिँ त्यहाँको तस्बिर, त्यहाँको चाहिँ सबै दृश्यहरू लिएर गएर त्यहाँको महिमाको बारेमा उहाँहरूले पनि आफै स्वतः गर्नुहुन्छ। तपाईँहरू जस्तै मिडियाकर्मीहरू पनि अब यो दर्शनको लागि आइपुग्नुहुन्छ र त्यहाँको चाहिँ आश्चर्य देखिने एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ कहीँ नभएको अनुपम खालको एउटा चाहिँ पहरोमा चाहिँ रहेको एउटा चाहिँ एउटा मन्दिर छ जुन जहाँ कोही पनि मिल्दैन। यो चाहिँ प्राकृतिक नेचुरल खालको चाहिँ एउटा मन्दिर भएको हुनाले यसमा उत्पत्ति भएको एउटा मन्दिर भएको कारणले गर्दाखेरि सबैले यसलाई विशेष महत्त्वको साथमा लिनुहुन्छ र आफसे आफै पनि प्रचार गरिरहनु भएको छ र हामीले संस्थागत रूपमा पनि प्रचार गरिरहेका छौँ
प्राकृतिक रूपमा उत्पत्ति भएको होइन,
मेरै
र दिनानुदिन यसको महिमाहरू बढ्दै गएको छ र यसमा चाहिँ मान्छेको आस्था र विश्वास पनि बढ्दै गइरहेको छ। यो हिन्दूहरूको मात्रै नभएर बौद्ध र किराँतहरूको पनि यो महादेव भन्ने चाहिँ साझा एउटा चाहिँ देवताको रूपमा चाहिँ लिने गर्छन् र सबै धर्मावलम्बीहरूले यसलाई चाहिँ मान्ने मन्दिरको रूपमा, साझा मन्दिरको रूपमा यसलाई लिइन्छ।
साझा रूपमा।
त्यसो भएको हुनाले पनि यो झन् बढी एउटा महत्त्वपूर्ण छ यो मन्दिर।
यो एउटा एकदम पौराणिक कथा पनि छ, यसमा पौराणिक कथा पनि लुकेको छ र यो अलिकति प्राकृतिक रूपमा स्वयं उत्पत्ति भएकाले यो अलिकति रहस्यमय पनि छ। के छ यसको यो पौराणिक कथा चाहिँ के छ यसको?
हजुर।
यसलाई चाहिँ अब यो पौराणिक कथा अनुसार चाहिँ पहिला अब यो देवता र दानवको एउटा युद्ध हुँदाखेरि त्यसमा समुद्र मन्थन गर्ने क्रममा निस्केको कालकुट विष चाहिँ महादेवले अब यो चाहिँ त्यो कालकुट विषले चाहिँ संसार ध्वस्त हुने भयो, अब यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भनेर देवताहरूले प्रार्थना गरेपछि उहाँले त्यसलाई चाहिँ त्यो कालकुट विष निल्नुभयो।
अहिले सिकेर वडा लागिरहेको। कस्तो अधुरो रह्यो मजा।
निलेर त्यसलाई चाहिँ अब चाहिँ त्यो विष जताततै फैलेर अरूलाई त्यसले नोक्सान नपुर्याओस् भनेर निल्नुभयो।
यहाँ आउने भने मैले तिन पालहरू।
त्यसपछि चाहिँ त्यो चाहिँ कालकुट विष पान गरेपछि त्यो त्यसको पीडा अथवा त्यसको चाहिँ त्यसको चाहिँ बिखको चाहिँ पीडा चाहिँ ले चाहिँ अब सहन गर्नलाई चाहिँ गाह्रो भएर उहाँ पनि त्यसपछि अनि अब चाहिँ हिमालय पर्वततिर आउँदै गर्दा पशुपतिनाथमा आएर चाहिँ त्यहाँ बस्नुभयो। अनि त्यहाँ बसेपछि फेरि त्यहाँबाट नि उठेर आएर दुप्चेश्वर महादेव अहिले मन्दिर भाटामा आएर चाहिँ केही समय बस्नुभयो, आराम गर्नुभयो। त्यहाँबाट उठेर गएर अनि गोसाइकुण्ड जानुभयो र गोसाइकुण्डमा गएर त्रिशूल धाराले चाहिँ के अरे त्रिशूलले चाहिँ त्यहाँ चाहिँ पानी के अरे खोपेर पानी निकालेर त्यहाँ चाहिँ एउटा कुण्ड निर्माण गरेर अनि कुण्डमा सुतेर अनि त्यो विष शमन गर्नको लागि, शीतलता प्रदान गर्नको लागि त्यसरी गर्नुभयो महादेवले भनेर चाहिँ अब त्यहाँ किंवदन्ती सुनिन्छ। त्यही क्रममा चाहिँ पशुपति हुँदै दुप्चेश्वर र गोसाइकुण्ड उहाँ जानुभएको हुनाले पनि यसलाई चाहिँ विशेष महत्त्वको रूपमा यसलाई चाहिँ लिइन्छ।
भनेपछि यो काठमाडौँमा रहेको पशुपतिनाथ हैन, पशुपति र अहिले दुप्चेश्वरमा रहेको जुन दुप्चेश्वर मन्दिर र रसुवामा स्थित यो गोसाइकुण्ड महादेव पनि यो तिनटै स्थलहरू, तिनै एउटा तीर्थहरू चाहिँ एकै समयमा दर्शन गर्न सकिनेछ हैन।
गोसाइकुण्ड महादेव तिनटै एउटै महादेव गर्न सकिने। अनि त्यसो भएको हुनाले हामीले भन्ने गरेका छौँ कि यदि तपाईँ गोसाइकुण्ड जाँदै हुनुहुन्छ भने पहिला दुप्चेश्वर आउनुहोस्, अझ सकिन्छ भने टाढाबाट आउनुहुन्छ भने पशुपति आउनुहोस्, पशुपतिबाट दुप्चेश्वर जानुहोस्, दुप्चेश्वरबाट चाहिँ गोसाइकुण्ड जानको लागि शक्तिको लागि प्रार्थना गर्दै तपाईँ अब घ्याङफेदीको तालु हुँदै सूर्यकुण्ड हुँदै गोसाइकुण्ड जानुहोस् र गोसाइकुण्डको जल लिएर आएर फेरि दुप्चेश्वर फर्केर त्यो जल चढाएर त्यहाँबाट पशुपति हुँदै तपाईँ आफ्नो घर अब गन्तव्यमा फर्किनु भयो भने तपाईँलाई सबैभन्दा बढी चाहिँ त्यसको लाभ र फल प्राप्त हुन्छ भन्ने चाहिँ अब चाहिँ धार्मिक आहानहरू भनाइहरू पनि छ। र अहिले चाहिँ धेरै जस्तो भक्तजनहरूले त्यसो पनि सामर्थ्य हुनेले त्यसो पनि गर्न थाल्नु भएको छ, गर्ने क्रम चाहिँ बढ्दो छ अहिले।
अब यो दुप्चेश्वर मन्दिरलाई अझै पनि थप व्यवस्थित बनाउनको लागि अथवा अझै पनि देश आन्तरिक तथा बाह्य पर्यटकहरूलाई एउटा भक्तजनको रूपमा तपाईँहरूले उहाँहरूलाई स्वागत गर्नको लागि अथवा तपाईँहरूको जुन दुप्चेश्वर मन्दिरसम्म आइपुग्नका लागि चाहिँ के के अब भौतिक रूपमा सडक निर्माणमा अथवा यो मन्दिर परिसरमा के के कसरी सहज गर्नका लागि अथवा उहाँहरूले कसरी आह्वान गर्नुहुन्छ दर्शन गर्नका लागि?
अब यहाँ आउन सहजताको लागि बाटोघाटो व्यवस्थित हुँदैछ। अब त्यसो भएको हुनाले अब दिनकै अब पहिला पहिला चाहिँ विशेष पर्वहरूमा मात्रै मेला लाग्ने गर्थ्यो। अब तिजमा, अब फागु पूर्णे, त्यस्तै गरी अब यो धान्य पूर्णिमाको बेलामा मात्रै विशेष विशेष बेलामा मात्रै शिवरात्रिको बेला लाग्थ्यो भने अब अहिले चाहिँ यो चाहिँ वर्षैभरि मेला लाग्न थालेको छ। र विशेष गरी त्यो हप्तामा पनि यो शनिबार र सोमबार चाहिँ विशेष मेला लाग्छ र पछि पनि अहिले चाहिँ सामान्य रूपमा मान्छेहरू आउने गर्छन्। र पहिला पहिला चाहिँ मेलामा लाग्ने जतिको चाहिँ अहिले यो शनिबार सोमबार नै मानिसहरू आउने गर्छन्। र अहिले त धेरै टाढाटाढाबाट पनि यसको प्रचार प्रसार बढ्दो भएको हुनाले अझै आउने क्रम चाहिँ अब बढ्दो छ। र यसलाई व्यवस्थित बनाउनलाई अझै यसलाई आकर्षक बनाउनको लागि हामीले त्यहाँ विभिन्न भौतिक संरचनाहरू पनि निर्माण गर्दैछौँ। अब त्यहाँ पार्कहरू बन्दैछ, अब धर्मशालाहरू पनि बनाउने हामी क्रममा छौँ। अहिले त्यहाँ चाहिँ अब चाहिँ सुरक्षाको व्यवस्थाहरू गरिएको छ, स्वयंसेवकको व्यवस्था गरिएको छ, कर्मचारीहरू त्यहाँ चाहिँ अब खटाइएको छ लगायत अब अन्य कामहरू चाहिँ हामी गर्दैछौँ र अझ आवश्यकता अनुसार क्षेत्र विकास कोषले गर्दै जान्छ, यो व्यवस्थित हुँदै जान्छ।
हजुर, त्यो पनि हो। अब यो साधन हुनेको लागि मुख्य समस्या भनेको पार्किङकै समस्या छ अहिले जताततै काठमाडौँ लगायत जुनसुकै अब यो तीर्थस्थलमा होस् अथवा जुनसुकै अब घुम्ने यो पर्यटकीय गन्तव्यहरूमा पार्किङकै समस्या भएर तपाईँहरूले भोलिको दिनमा सार्वजनिक रूपमा दुप्चेश्वर मन्दिरकै नाममा रहने गरी एउटा सार्वजनिक रूपमा पार्किङ स्थल पनि बनाउँदै हुनुहुन्छ कि के छ यसको बारेमा?
अब अहिले ठ्याक्कै त्यो बनाउनको लागि हाम्रो बजेटको व्यवस्था चाहिँ भइसकेको छैन। पोहोर गएको वर्ष चाहिँ हामीलाई 1 करोड बजेट प्राप्त भएको थियो। त्यो बजेटले चाहिँ हामीले काम गर्न सकेनौँ, किनभने त्यो चाहिँ एउटा लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत त्यो चाहिँ वन क्षेत्रभित्र पर्ने भन्ने कुरा लिएर उसले चाहिँ अब सहजीकरण नगरिदिँदाखेरि त्यो चाहिँ दुप्चेश्वर गाउँपालिकाले आफैले कार्यान्वयन गर्ने थियो भने हामीले त्यसलाई अलिकति जबरजस्त पनि त्यसलाई कार्यान्वयन गर्न सक्थ्यौँ। र सहरी विकासबाट कार्यान्वयन हुने त्यो योजना भएको हुनाले अब त्यहाँनिर अलिकति विवाद हुने र वनले सहयोग नगरेको कारणले उसले त्यसलाई ठेक्का खोल्न सकेन र त्यही कारणले गर्दाखेरि त्यो बनेन।
भनेपछि वनको समन्वयात्मक कार्य उहाँहरूले अथवा उहाँहरूले अनुमति दिनु भएन।
वनले अब त्यसलाई सहजीकरण गरेन, अनुमति दिएन। र अब त्यो स्थानीय सरकारले नै भइदिए भए हामी अलिकति जबरजस्त पनि काम गर्न सक्थ्यौँ भन्ने हामीलाई लागिरहेछ। र त्यो हुनाले त्यो अवसर गुम्यो। र आउने वर्ष चाहिँ अब हामी त्यसैको लागि अहिले चाहिँ जग्गाहरू सार्वजनिक जग्गा नापी नक्साङ्कन गरेर अब अहिले सहजीकरण समिति पनि बनाएको छ र त्यहाँ भएको चाहिँ देखिएको व्यक्तिको पूर्जाभन्दा बाहिरको जग्गाहरू चाहिँ दुप्चेश्वर आसपासका जग्गाहरू छुट्याइसकेपछि अब त्यहाँ कति जग्गा निस्किन्छ र कहाँ कहाँ के के गर्न सकिन्छ हामी प्लानिङका साथ त्यसलाई व्यवस्थित गर्दै जान्छौँ। र अब चाहिँ हामी अवश्य नै यसलाई बनाउनेतर्फ लागिरहेको छौँ। यसको लागि चाहिँ सम्पूर्ण यहाँ वरिपरि रहेका बुद्धिजीवी, समाजसेवी, राजनीतिक व्यक्तित्वहरू, मिडियाकर्मीहरू सबैबाट साथ सहयोगको अपेक्षा हामीले गर्दछौँ।
तर छ नि अध्यक्ष एक समय यो दुप्चेश्वर आसपासमा अथवा वरिपरिको जुन सार्वजनिक जग्गाहरू व्यक्तिगत रूपमा हटपेर व्यक्ति मान्छेले अथवा जग्गा होइन पुरा उब्जनीयुक्त एउटा खेत बनाएर अथवा घरहरू टहराहरू निर्माण गरेर बसिएको अवस्थामा पाइएको छ नि। यसलाई चाहिँ तपाईँहरूले एउटा अब यो दुप्चेश्वरकै नाममा लिएर आएर अथवा सार्वजनिक स्थल नै प्रमाणित गरेर भोलिको दिनमा तपाईँहरूले पार्किङ राम्रोसँग गर्नुभयो भने तपाईँहरूको यो गाउँपालिकाकै योगदानलाई अथवा कामलाई आम यहाँ दुप्चेश्वरवासीले त भोलिको दिनमा सलाम ठोक्नेछ नि। यो विषयले तपाईँहरूले कतिको रूपमा लिनुभएको छ त?
हामीले त्यही रूपमा लिएका छौँ। अब हामीले चाहिँ यो यसले हामीलाई सजिलो अप्ठ्यारो के पार्छ, भोलिको दिनमा राजनीति हाम्रो भविष्य के हुने भन्नुभन्दा पनि यो ठाउँको विकास कसरी गर्ने, दुप्चेश्वरलाई कसरी व्यवस्थित गर्ने भन्ने एकमात्र हाम्रो चाहिँ अर्जुन दृष्टि अब चाहिँ त्यसमा छ। त्यस कारणले हामीले सकेसम्म त्यहाँको सबै जनसमुदाय, राजनीतिक दलहरू र यहाँको चाहिँ समाजसेवी, बुद्धिजीवी, मिडियाकर्मी, सुरक्षा लगायत सबैसँग समन्वय गरेर सबैको एउटा चाहिँ मनोभावनालाई चाहिँ समेट्दै अलिकति हतारो चटारोले भन्दाखेरि भोलि दिगो रूपमा त्यसलाई चाहिँ सबैबाट साथ समर्थन होस् भन्ने हिसाबले अलिकति ढिलै भए पनि हामी त्यो काम चाहिँ अब चाहिँ गरिराखेका छौँ। हामीले हतारो पतारो अन्यत्र जस्तो भयो हामीले नापी नक्साङ्कन गरिसकेका छौँ। हामी चाहिँ हेभी उपकरणहरू लिएर आएर त्यसलाई चाहिँ अलिकति जान सक्थ्यौँ, तर त्यसो गर्दाखेरि अलिकति सामाजिक मनोविज्ञान अलिकति भोलिसम्म राम्रो नहुने भएको हुनाले सबैले राम्रोसित कन्भिन्स गर्दै सबैलाई यसको महत्त्व र गरिमा बुझाउँदै र त्यहाँको चाहिँ अहिले जसले त्यहाँको चाहिँ अब आफूले पेसा व्यवसाय गराउनु भएको छ, त्यो जग्गा उपयोग गराउनु भएको छ, उहाँहरूलाई नै अलि सम्मानित ढङ्गले उहाँहरूलाई पनि कन्भिन्स गर्दै जान सक्यो भने त्यसले भोलिसम्म सबैको साथ समर्थन रहन्छ भन्ने हिसाबले हामी चाहिँ त्यसरी गइराखेका अवस्था हो र यो चाहिँ अन्तिम चरणमा पनि पुगिसकेको छ।
हजुर,
हामी त्यो क्रममा छौँ।
हस् त यहाँलाई समय र संवादको लागि धन्यवाद छ।